छौँ। यहाँ मलाई लाग्छ यहाँ हामी धेरैचोटि आइसकेका छौँ र आज पनि हामी भेला भएका छौँ। लागु औषध दुर्व्यसन कार्यक्रम भनेको हाम्रो छोराछोरीलाई राम्रो शिक्षा दिनुपर्ने पर्ने अवस्था हो र विशेष गरी आमा बाउ नै यहाँनिर अलिक सक्षम हुनुपर्छ।
अझै तिनजना बोलाएको छ, आउँदैछ।
आमा बाउले नै अलिकति बुझ्नुपर्ने अवस्था। घरमा छोराछोरीलाई राम्रोसँगले शिक्षा दियो भने, राम्रो सम्झाउन सक्यो भने सानैदेखि नानीहरूले राम्रो बाटो फलो गर्ने अवस्था। यहाँ विशेष गरी आमा बाउलाई नै सम्हालिनु पर्ने अवस्था देख्छु मैले, किनभने खुसी पनि लाग्छ। हामी धेरै 4 वर्ष अगाडिदेखि हामी विभिन्न चोकमा हिँडिराखेको भएको भएर पहिलाको तुलनामा धेरै राम्रो भइराखेको छ। पहिला योभन्दा धेरै वर्ष पहिलाको कुरा हो, विभिन्न चोक विभिन्न एरियामा छुरी हानाहान हुन्थ्यो, तर त्यो पनि अहिले निर्मूल भएको छ। हाम्रो विभिन्न डाइरेक्ट चोकहरूमा हामी देखिरहेका छैनौँ।
यति हो मान्छे।
एकदम खुसी लागेको छ र अब हामी पनि सुध्र्यौँ, छोराछोरीलाई सुध्राउँ, चोक सुध्राउँ, एरिया सुध्राउँ भन्दै म धरान नगर उपाध्यक्ष विष्णु याख्खा बिदा हुन चाहे। धन्यवाद। जय धरान।
धन्यवाद।
गोलो घरबाट सिधै सिधै माथि
श्रम संस्कृति पार्टी धरान नगरका नगर उपाध्यक्ष श्री विष्णु याखाज्यूलाई।
लोकतान्त्रिक चोक सिधै गोलो घरबाट सिधै माथि
र यसरी नै लागु औषध सम्बन्धी जनचेतनामूलक कार्यक्रममा
बाउभाषिक पाठशालाको यतापट्टिको बाटोबाट पिच बाटोबाट सिधै माथि लोकतान्त्रिक चोक, पिच सुई नछोडी सुई कि सुई माथि आउनु ठ्याक्कै हुन्छ।
यहाँ विभिन्न लागु औषधबाट फँसेका भाइ बहिनीहरूलाई जोगाउनका निमित्त हामीले जनचेतनामूलक कार्यक्रमहरू लिएर आएका छौँ र यसै
के अरे के भन्छ? त्यही त, त्यो बाउभाषीको पाठशालाबाट यतापट्टिको पिचबाट सुई कि सुई सिधै माथि आउन, नछोडी ठ्याक्कै आइपुग्छ
क्रममा स्थानीयवासी
यता पिचपट्टिबाट।
हाम्रो स्थानीय हाम्रो अग्रज दाजुलाई दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यसमा मलाई के अरे यो बोलेको गरेको मलाई धन्यवाद लाग्यो, धन्यवाद राम्रो लाग्यो। यो सुरक्षाको गरेको आएर के अरे आएर गरेको गर्दाखेरि मलाई यो गर्दाखेरि मलाई धेरै धन्यवाद लाग्यो। यसमा के अरे यो गरेर चिताएर के अरे पुऱ्याएर गएर गर्नुहुन्छ भने हाम्रो गाउँ टोल समेटिया पनि धेरै सहयोग दिनुहुन्छ भन्ने चाहना खोज्नुहुन्छ। हामी सहयोग दिन पनि क्षमता छौँ। हामी पहिला हामीले त्यो गरिरहेको थियौँ, गर्दा पनि हामीले नसकेर हार खाएर हामीले छोडिदिरहेछौँ र अहिले हार्दिक भएर यो अचार हुँदैछ। त्यसमा तपाईँहरूले के अरे हामीलाई साथ दिनुहुन्छ भन्नुहुन्छ भने त्यसमा हामी साथ दिन पनि हामी तयारी छौँ। ल धन्यवाद, म यति भन्दैछु। त्यसमा।
धन्यवाद स्थानीय लक्ष्मण दर्नालज्यूलाई। र विशेष गरी साथ दिनुहुन्छ भन्ने कुरा आएछ। हामी साथ दिन तयार छौँ, सधैँ तयार छौँ। र यहाँ के कस्तो भइरहेको छ भन्ने विषयमा यस्तो गतिविधिहरू छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र इलाका प्रहरी प्रशासनमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। र सधैँ हामी आफ्नो छोराछोरी आफैले केयरिङ गर्नुपर्छ सबभन्दा पहिला। र त्यसको साथसाथै यदि छोराछोरी कुलतमा फसिसकेका छन् भने हामी सुधार्ने कोसिस गर्नेछौँ र आउँदो भावी पुस्तालाई नबिगारोस् भनेर सम्झाइ बुझाइ हामीले कुन प्रक्रियाबाट हुन्छ हामी प्रशासनसँग सँगसँगै लागेर पनि हामीले धेरै सुधारिसकेका छौँ। र त्यस्तो गतिविधिहरू हुन्छ भने हामीमा सम्पर्क गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै फेरि पनि छोटो।
यो जनचेतनामूलक कार्यक्रममा आफ्नो
मलाई इनफ
बालबच्चाहरूदेखि गाउँ, समाज, टोल, वडा, नगर हुँदै हामीले सिङ्गो राष्ट्रलाई हेर्नुपर्ने हुन्छ। त्यसैले गर्दा पहिलेको तुलनामा धेरै धरानमा कमी भएको पनि छ। हामीले अन्य अनुसन्धान गरिरहेका छौँ र यो सर्वेमा हामीले पाएका पनि छौँ। र यही विषयमा लागु औषध हामीले सेवन गर्नु हुँदैन भन्ने विषयमा दुई शब्द राखिदिनु हुनको लागि दिदीबहिनी समूहबाट फुलकुमारी मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। फुलमाया मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
छोड्दिनँ।
सम्पूर्ण दाजुभाइ बहिनीहरूमा नमस्कार। म मगरको तर्फबाट आज हामी यहाँ लागु औषध दुर्व्यसनको कार्यक्रममा भेला भएको
माइक भएन, माइक प्रेम सर।
यहाँको बासिन्दाहरूले चाहिँ हामीले अब दिनको अब हप्तै टोल टोल चोक चोक चाहिँ हामी अब भेला भएर कुराहरू राख्दै जाँदाखेरि अब टोलहरूले पनि अब कुनै कुराहरू यसो सुधारिदिएको भए हामीलाई पनि अलिक सजिलो हुन्थ्यो होला होइन। तर आमा बाउले चाहिँ आफ्नो छोराछोरी कुन ठाउँमा हिँड्दैछ, कसरी हिँड्दैछ त्यो चाहिँ ख्याल राख्नु होला भन्दै मैले छोटो शब्द यहीँ समाप्त गरेँ। धन्यवाद।
धन्यवाद हाम्रो फुलमाया मगरज्यूलाई। र यसरी नै लागु औषध जनचेतनामूलक कार्यक्रममै लागु औषध प्रयोग गर्नु हुँदैन, हाम्रो छोराछोरी कुलतबाट बचाउनुपर्छ भन्ने विषयमा छोटो मन्तव्य राखिदिनको लागि धरान 11 हाम्रो श्रम संस्कृति पार्टी टोल समितिका उपाध्यक्ष श्री मिङमा शेर्पाज्यूलाई आफ्नो छोटो महत्त्वपूर्ण भन्ने मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
काम
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, श्रम संस्कृति पार्टीका नगरका सचिवज्यू, 205औँ लागु औषध दुर्व्यसन कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि यहाँ हामीले यो लोकतान्त्रिक चोकमा आज हामीले मनाउँदै गर्दाखेरि यहाँ न्यून, यहाँको स्थानीय मध्यमबाट चाहिँ न्यून उपस्थिति देखेको, मैले उपस्थित भएको देखेको छु। र मलाई लाग्छ उहाँहरूलाई कतिलाई यो विषयमा सरम लाग्छ कि जस्तो लागेछ मलाई। उहाँहरूलाई सरम लाग्छ होला जस्तो लाग्छ मलाई। उहाँहरूले यो विषयमा अझै एकदम गम्भीर भएर उहाँहरूले सोच्न उहाँहरूले ढिलो गर्दै हुनुहुन्छ जस्तो लाग्छ। उहाँहरूको बच्चाहरू अथवा नानीहरू स्कुल पढाउँदैछु, मलाई ढुक्कै छु भन्ने उहाँहरूलाई लागेको होला। तर त्यसरी गर्दै गर्दा पनि मेरो बच्चाहरू स्कुल जाँदैछ कि छैन, मेरो बच्चाहरूले के खाँदैछ, कस्तो व्यक्तिहरूको सङ्गतमा चाहिँ हिँड्दै गरेको छ भन्ने कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ समयमै यो कुराहरू ध्यान दिएर गयौँ भने विगतमा चाहिँ जस्तै लागु औषधबाट फसेर एउटा दुर्व्यसनीमा फसेर चाहिँ एउटा बेवारिसी अवस्थामा बस्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। हामीले समयमै ध्यान दिनुपर्छ। हामीले समयमै ध्यान दियौँ भने कुनै पनि कुराको त्यसको नतिजा राम्रो आउँछ। समाजमा हामीले देखिरहेछौँ कतिले अब एउटा देखासिकीको रूपमा, एउटा समाजमा देखासिकीको रूपमा, साथीभाइको देखासिकीको रूपमा न खराब कुराहरू पनि सिकिरहेको हुनुहुन्छ भन्ने कुरा हामीले त्यो कुरा बिर्सिनु हुँदैन। र यस किसिमले हामीले समयमै सचेत भयौँ भने हामीले पछि स्वास्थ्यमा हामीले खराब अवस्था, हाम्रो स्वास्थ्य बिग्रिसकेपछि, ल हाम्रो लत बिग्रिसकेपछि हामीले यति सजिलो हामीले फर्काउनलाई सजिलो छैन। हामीले एकदम गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ, यति सजिलो छैन। त्यस कारणले हामीले समयमै ध्यान दिनुपर्छ। आफूले आफ्नो बच्चा, आफ्नो छरछिमेक, आफ्नो मात्रै नभएर छरछिमेकको बच्चाहरू भयो, यस्तोहरूलाई ध्यान दिँदाखेरि आफ्नो लागि राम्रो हुन्छ भन्ने मेरो भनाइ राख्दै यहाँ सम्पूर्णलाई यो कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा धन्यवाद भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। हाम्रा श्रम संस्कृति पार्टीका नगर सचिव प्रेम कुमार श्रेष्ठज्यू, आज यस लागु औषध विरुद्ध कार्यक्रमका संयोजक तथा श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश बान्तवाज्यू, उपाध्यक्षज्यू र नगर समितिका कार्य समितिज्यूहरू र यहाँ उपस्थित महिला दिदीबहिनी तथा यस लोकतान्त्रिक चोकका श्रम संस्कृति पार्टीमा आबद्ध श्रमजीवी दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रा देशका चौथो अङ्ग पत्रकार मिडियाकर्मीज्यूहरू र यस 16 नम्बरका श्रम संस्कृति पार्टीका अध्यक्षज्यू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, धरान 19 वडा कमिटीको तर्फबाट नमस्कार, जय माटो भन्न चाहन्छु। आज तपाईँहरूले थाहा पाइहाल्नुभयो 105औँ हप्ता जुन यो कार्यक्रम 205 हप्ता यो कार्यक्रम निरन्तर चलिरहेको छ।
200।
यो चान्चुने कुरा होइन। अघि जुन हाम्रो माननीय संस्थापक केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको भिजनमा हामी चलिरहेका छौँ र यस्तै कार्यक्रम विभिन्न कार्यक्रमहरू पनि नगरले चलाइरहेको छ। अघि अरू अरू कार्यक्रम हाम्रो एमके बाम्बेज्यूले पनि सरसफाइ कार्यक्रम निरन्तर भानुचोकमा चलाइरहनु भएको छ र यो नो ड्रग्स कार्यक्रम पनि 205 हप्ता भयो भनेपछि तपाईँहरूले आफै थाहा पाउनुहुनेछ यो कार्यक्रम कतिको उपयुक्त छ भन्ने कुरा हामीले अघि हाम्रो उपाध्यक्षज्यूले पनि भन्नुभयो, पहिला पहिला अरू अरू वक्ताहरूले पनि भन्नुभयो। पहिला पहिला चोक चोकमा गल्ली गल्लीमा चाहिँ लडाइँ काटाकाट हुन्थे। हामीलाई थाहा छ यो खोले खोलाको छेउछेउमा पनि हामीले ड्रग्सका इन्जेक्सनहरू पाउँथ्यौँ। टोल टोलका अलिकति खाली ठाउँहरूमा पनि हामीले ड्रग्सका विभिन्न लागु औषधका खोलहरू पाउँथ्यौँ। तर त्यो अहिले निमन्त्रण नै भएको छ है। भनेपछि यो जनचेतनामूलक कार्यक्रम रहेछ भन्ने हामीले महसुस गरेका छौँ र यस्तो कार्यक्रम निरन्तर चलिराखेको छ है। अब जुन एउटा आफ्नो पुर्खाले पौवा पाटी घरहरू बनाएर जान्छन् त्यसलाई संरक्षण संरक्षण गर्नु पनि ठुलो कुरो हो र यो जुन हर्कराजको भिजनलाई निरन्तर हाम्रो हर्कराज माननीय नभए पनि त्यस कार्यक्रमलाई निरन्तर दिइरहनु हुने यो हाम्रो नगर समितिका पदाधिकारीहरू दिनेश राईज्यूले निरन्तर दिइराख्नु भएको छ है। आज यो के अरे लोकतान्त्रिक चौतारीमा चाहिँ मैले अब धेरै यहाँका मानिसहरू, यहाँ हाम्रो सानो भाइ बहिनी, जेनजी भाइ बहिनीहरू पनि उपस्थित भएको देखेँ, धेरै खुसी लागेको छ। र यस्ता कार्यक्रमहरू धेरै चलाइयो, तर हाम्रो नगरको र हाम्रो केही मान्छेहरू मात्रै उपस्थित भएको विभिन्न ठाउँमा थाहा पाएको छौँ र यहाँ चाहिँ अलिक धेरै नै उपस्थित हुँदो रहेछ। त्यसले गर्दाखेरि यस लोकतान्त्रिक चौतारीको यहाँका जनसमुदायलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले कम्ती उपस्थित भए तापनि निरन्तर रूपमा यो चाहिँ कार्यक्रम हाम्रो नगर समितिले चलाइरहेको छ र जनचेतनामूलक यस कार्यक्रममा विशेष ठुलो भूमिका यहाँका चाहिँ जनताहरू उपस्थित नभए तापनि विशेष भूमिका यहाँ पत्रकारज्यूहरू, विभिन्न मिडियाज्यू कर्मीज्यूहरूले चाहिँ संसारभरि फैलाउनु भएको छ। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद, किनभने पत्रकारज्यूहरूले नै हामी यहाँ स्थानीय जनता उपस्थित नभए तापनि कुना काप्चामा चाहिँ त्यो यो कार्यक्रमलाई पुर्याइदिनु भएको छ र त्यसको लागि धेरै धेरै धन्यवाद। र यसरी नै हाम्रो नगर समितिले निरन्तर रूपमा दुःख गरेर यस जुन हर्कवादलाई चाहिँ उहाँहरूले चाहिँ स्थापित गर्नका लागि निरन्तर खटिरहनु भएको छ र त्यसको लागि म नगर समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस लागु औषध विरुद्ध सचेतना कार्यक्रम भनेको के हो भन्ने कुरा अब सबै वक्ताहरूले भनिसक्नु भएको छ। यसमा चाहिँ विशेष गरेर ठुलो भूमिका चाहिँ आमा बाबुकै रहन्छ। मेन शिक्षा आमा बाबुबाट दिनुपर्छ र लागु औषधमा लागेको छ कि छैन कि भनेर सबै गर्ने अघि पनि पूर्ववक्ताहरूले भनिसक्नु भएको छ। विशेष गरेर घरबाट, मेन घरबाटै चाहिँ अब शिक्षा लिनुपर्छ, शिक्षा दिनुपर्छ है। यसले गर्दाखेरि अब यो कार्यक्रम फेरि पनि भन्न चाहे, नगर समितिले निरन्तर गरिरहनु भएको छ र यो कार्यक्रम धेरै जनचेतनामूलक भएको छ, हामीले पनि महसुस गरिसकेका छौँ। र यति भन्दै मेरो छोटो मन्तव्य यहाँ अन्त्य गर्छु। धन्यवाद।
उपस्थित सम्पूर्ण यो हाम्रो लोकतान्त्रिक चोक निवासी तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरू र हाम्रो अभियन्ताज्यूहरू र हाम्रो पत्रकार साथीहरू, यहाँहरूप्रति म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरेर म के भन्न चाहन्छु भने हाम्रो कार्यक्रमलाई सबै भव्य बनाउनको लागि तपाईँ पत्रकार साथीहरूको ठुलो सहयोग छ। त्यसमा हाम्रो अभियन्ताज्यूहरू, हाम्रो श्रमदाताज्यूहरू, टोलवासीज्यूहरूले हामीलाई ठुलो ठुलो सहयोग गरेको हामीले महसुस गरेका छौँ। त्यस कारणले यहाँलाई म धेरै यो नोडक्सको बारेमा 205 हप्ता भइसक्यो, एउटै कुरा जहिले पनि भनिराख्छ, एउटै कुरा सुनिराख्नुपर्छ भन्दा पनि केही कुराहरू म छोटकारीमा भन्न चाहन्छु, किनकि सबै कुरो साथीहरूले मभन्दा अघिका वक्ताहरूले भनिसक्नु भएको छ। विशेष गरेर आफ्नो छोराछोरीको रेखदेख आफ्नै घरबाट आफ्नो बाबुआमाले ती नानीहरूभन्दा, ती छोराछोरीभन्दा माथिल्लो उहाँको दाजु दिदीहरूले सबैले यहाँको जिम्मेवारी बराबर मैले देखेको छु। किनकि सासानो उमेरमा जो एउटा उमेर आउँछ, त्यो उमेरमा हामी नानीहरूलाई, हाम्रो छोराछोरीहरूलाई सम्हाल्न सकेनौँ भने पक्कै पनि हामी आफ्नो व्यक्तिगत चाहिँ खत्तम भयो, त्यस पछाडि हाम्रो परिवार खत्तम भयो, त्यस पछाडि हामीले समाजलाई पनि खत्तम गऱ्यौँ। त्यस कारणले गर्दाखेरि म सबैभन्दा पहिला घरको गार्जेन आमा बाउभन्दा पनि आमालाई म के भन्न चाहन्छु भने तपाईँको छोराछोरी, तपाईँको नाता नातिनी कस्तो बनाउने भन्ने कुरो चाहिँ तपाईँ आमाको हातमा ठुलो भूमिका रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र हामीले आफ्नो छोराछोरी के गर्दैछन्, कसो गर्दैछन् भन्ने कुराहरूमा अघि सबै भनिसक्नु भएको छ। त्यस कारणले म यो बारेमा धेरै कुरा भन्न चाहिनँ। त्यस कारणले गर्दा अब म यहाँहरूलाई भोलि हाम्रो माथि त्यो चिन्ने डाँडामा बृहत श्रमदान हुँदैछ, त्यहाँ माननीय हाम्रो निवर्तमान मेयर श्री हर्कराज राई साम्पाङज्यूको उपस्थिति रहने यहाँलाई जानकारी गराउन चाहन्छु। र बृहत हुन्छ, तपाईँ सबैले आफ्नो आफ्नो वडाको मैले व्यक्तिहरूलाई जिम्मा दिएको छु। तपाईँलाई जानको लागि गाडी लाग्छ, तपाईँको वडाको जिम्मेवार व्यक्तिले तपाईँहरूलाई समेटेर माथि लगेर हामीले भोलि बृहत रूपमा श्रमदान गर्नुपर्छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँसँग जति टाइम छ, एक मिनट, सरी एक मिनट होइन, एक घन्टा, 2 घन्टा जति छ, 15 मिनट, 20 मिनट, त्यहाँ माथि गएर तपाईँले मरिमरि त्यो पसिना खल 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 भरि बगिन्जेल खन्नुपर्छ होइन, तर तपाईँको उपस्थिति नै हाम्रो लागि सौभाग्य हामी मान्नेछौँ।
त्यो चाहिँ काटिदिनु पऱ्यो भाइ, एक मिनट चाहिँ है। हाम्रो साथीहरू छ क्या पाराले त्यो चाहिँ ट्याक्कै काटिदिनु पऱ्यो मिडियामा त्यो जस्तो।
र म धरान नगर समिति, धरान नगर सम्पूर्ण नगरवासीहरूमा यो एउटा अनुरोध गर्न चाहन्छु, तपाईँहरूले हामीलाई साह्रो गाह्रो अप्ठ्यारोमा हिजोदेखि आजसम्म सहयोग गरिरहनु भएको छ र अब आउने दिनमा पनि पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने म विश्वास पनि गरेको छु। त्यस कारणले गर्दाखेरि मैले धेरै बोल्न चाहिनँ।
अब यहाँ सबै विशेष गरेर छोरी चेलीहरूलाई अलिक समस्या हुन्छ, किनकि अब गएर सबैलाई भात खुवाउनु पर्छ।
धन्चुको कुरा के हुँदैछ नगर कमिटीमा हिजोको?
हामी छोरा मान्छे त अब 150 छ भने त्यहाँ पर पनि पाइहाल्छ, सस्तो खाना घरहरू रहेछ, त्यहाँ पनि पाइहाल्छ, हामी त खाइ पिरिहाल्छौँ।
मलाई छ नि केटाहरूले भाइरल गरिदियो यार, मैले त हालिनँ।
तर यी हाम्रो महिला दिदीबहिनीहरूलाई बडा बिचराहरूले आफ्नो छोराछोरी, नाता नातिनी, श्रीमान, सासू ससुरा सबैलाई चित्त बुझाउनुपर्छ।
आधिकारिक पत्रकार भने प्रेस कार्ड देखाऊ भन्दै थियो कि कसलाई चाहियो प्रेस कार्ड ला भनेर देखाइदियो। त्यो खिचेछ यार मलाई हाल्नु।
त्यस कारणले गर्दाखेरि हामी धेरै लामो समय म बोल्न पनि चाहिनँ, किनकि यो बारेमा हामीले बोलेको थुप्रो भइसक्यो।
मलाई घरबाट कराएर कराएर त्यो नबोल।
हामी मात्र यो कि हामीले यो अभियानबाट हामीले के गर्दैछौँ, हामीले गरेको अभियानहरूले समाजमा कस्तो कुराहरू ल्याइराखेको छ, ती कुराहरू हामीले भन्दा पनि तपाईँ सम्पूर्ण नगरवासीले यसको मूल्याङ्कन गरि नै रहनु भएको छ भन्ने मलाई लाग्छ।
होइन, त्यो चाहिँ पार्टीलाई असर गर्छ अरे। त्यो त पार्टीकै भेषमा गइरहेछ। अब त्यसरी गर्दाखेरि त्यो त नगर वडाले नगरपालिकाले हटाउनु पर्ने हो नि त। पछि मैले गएर बाङ्गेल दाइहरूलाई यता सकियो त।
त्यस कारणले गर्दा मैले अब धेरै बोल्न चाहिनँ। आजको हाम्रो नोटिस कार्यक्रम यही समापन भएको जानकारी गराउँदै।